नेपालमा सोसल मिडियाहरूमा अहिले टप चलिरहेको भनेको टिकटक हो। टिकटकमा तपाईकोमा लाइक, भ्युज र फलोअर आउँदैनन् भने तपाईले भिडियो पुरै हेर्नुपर्ने हुन्छ। तपाईले भिडियो हेरिसकेपछि तपाईले आफ्नो मोबाइल फोनमा रहेको टिकटक एकाउन्टमा इजिली भ्युज, लाइक र फलोअर बढाउन सक्नुहुनेछ। म्याक्सिमम फलोअर तपाईले यस भिडियो हेरिसकेपछि आफ्नो मोबाइल फोनमा मैले बताएका सम्पूर्ण कुराहरू गर्नुभयो भने इजिली तपाईको टिकटक एकाउन्टमा फलोअर बढ्नेछ र तपाईको फलोअर चाहिँ केही दिनमै 1 लाखभन्दा बेसी पुग्नेछ। टिकटकमा फलोअर बढाउन लागि तपाईले सबभन्दा पहिले डेली पोस्ट गर्नुपर्ने हुन्छ। तपाईले दैनिक रूपमा एउटा दुईटा भिडियो चाहिँ पोस्ट गर्नुपर्ने हुन्छ। भिडियोमा तपाईले भिडियोको क्वालिटी, साउन्डको क्वालिटीलाई एकदम ध्यान दिनुपर्ने हुन्छ। मानिसहरूले भिडियो हेरेर, तपाईको अडियो सुनेर, तपाईको अडियो र भिडियो राम्रो लाग्यो र तपाईले बताएको कन्टेन्ट राम्रो लाग्यो भने तपाईलाई फलो गर्नेछन्। टिकटक भिडियोमा तपाईले ट्रेन्डिङ टपिकहरूलाई फलो गर्नुपर्ने हुन्छ। तपाईले अहिले चलिरहेको ट्रेन्डिङ टपिकहरूमा भिडियो बनाउनु भयो भने तपाईकोमा फलोअर बढ्नेछ। तपाईको भिडियोहरू ज्ञानवर्धक, मानिसहरूले हेर्न लायक खालको भिडियोहरू भयो भने पनि तपाईकोमा फलोअर बढ्नेछ। त्यसै कारणले तपाईले भिडियो बनाउँदाखेरि एकदम ज्ञानवर्धक र एकदम मानिसलाई काम लाग्ने खालको भिडियो बनाउनु भयो भने तपाईको भिडियो चाहिँ एकदम भाइरल हुन्छ र तपाईको फलोअर पनि बढ्छ। अर्को छ ह्यासट्यागको प्रयोग गर्ने। ह्यासट्याग एकदम इम्पोर्टेन्ट छ। ह्यासट्याग फेसबुकमा पनि र युट्युबमा र टिकटकमा तिनैवटा सोसल मिडिया एपहरूमा एकदम महत्त्वपूर्ण छ। तपाईले टिकटकमा भिडियो बनाउँदाखेरि टाइटलदेखि बाहेक तपाईले तल तपाईको भिडियोको टपिक सम्बन्धी ह्यासट्याग पनि दिनुपर्ने हुन्छ, जुन चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। यो ह्यासट्यागले तपाईको विषयवस्तु र तपाईको कन्टेन्टलाई चाहिँ मान्छेहरू सामु पुर्याउने काम गर्दछ। टिकटकमा भिडियो अपलोड गरिसकेपछि त्यस भिडियोलाई तपाईले सोसल मिडियाहरूमा सेयर गर्नुपर्ने हुन्छ। फेसबुक ग्रुपमा, फेसबुक पेजमा, प्रोफाइलमा तपाईले सेयर गर्नुभयो भने त्यहाँबाट पनि तपाईले म्याक्सिमम भ्युज पाउन सक्नुहुन्छ। अर्को छ तपाईले अडियन्ससँग इङ्गेज हुने। अडियन्सहरू भनेको एकदम महत्त्वपूर्ण हो टिकटकमा फलोअर बढाउनको लागि। अडियन्स बिना तपाईको टिकटक एकाउन्टको कुनै भ्यालु हुँदैन। अडियन्सहरूले तपाईलाई गरेको कमेन्ट, लाइक, सेयरहरूलाई तपाईले रेस्पोन्स गर्नुपर्ने हुन्छ। कोही भ्युवर्सहरूले तपाईलाई कुनै पनि प्रश्न सोधेको छ, कमेन्ट गरेको छ भने तपाईले रिप्लाई गर्नुपर्ने हुन्छ। भिडियोमा आएको कमेन्टलाई रिप्लाई गर्नाले तपाईकोमा आउने भ्युवर्सहरू चाहिँ इङ्गेज हुनुहुन्छ र एकदम भ्युजहरू बढ्छ, लाइक बढ्छ र लाइक बढ्ने बित्तिकै तपाईकोमा म्याक्सिमम फलोअर पनि बढ्छ। मैले बताएका यी कुराहरू फलो गर्नुभयो भने तपाईकोमा अवश्य पनि टिकटकमा तपाईको भ्यू, लाइक्स र फलोअर बढ्छ। त्यसैले तपाईले मैले बताएका सम्पूर्ण स्टेपहरू फलो गर्नुहोला। तपाईले यस्तै भिडियो हेर्नका लागि फलो गर्नुहोला भन्न चाहिँ नबिर्सनुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।